So hi everyone, good morning. So म र भाइ चाहिँ थोरै काम परेर उता नुम जाँदैछौँ। सो यहाँ चाहिँ भाइले बाइक तार्दैछ अनि यहाँ खोला चाहिँ ठुलै भएको कारण भाइले चाहिँ जुत्ता खोल्यो, म चाहिँ जम्पिङ हानेर तरे। सो गाइस यस्तो चिसो खोलामा भाइको खुट्टा अब कठङ्ग्रेर यस्तो साह्रो भयो होला नि। सो गाइसहरू अहिले चाहिँ हामी यो पालिका जाने बाटो भएर जान लागेको, अहिले चाहिँ भरे फर्किँदा चाहिँ अर्को बाटो फर्किन्छौँ। सो गाइस हामी चाहिँ फाइनली चिचिला आइपुगेका छौँ भने हेर्नु त मकालु हिमाल, मकालु हिमाल, ओ my God.
सुरुमा
यता चाहिँ पालिका वडा कार्यालय छन्।
कहाँ पर्यो?
अब हामी चाहिँ यताबाट जान्छौँ भने यता चाहिँ चिचिला बजार परिहाल्यो। हाई, कति राम्री, के हो तिम्रो नाम भन त? के हो, छेत्री जस्तो छ तिमी त, छेत्री हो? हो,
छिटो कि बुढो हो तिमी
कति राम्री। सो गाइज भरे फर्किँदा चाहिँ हामी यता आलेबाट फर्किन्छौँ होला। सो गाइज यहाँनिर चाहिँ हाम्रो भाइले सानो बुनुलाई पैसा दिएछ, धन्यवाद दादा भन्यो।
हो।
कति भयो तिम्रो पैसा देखाइदेऊ त। आमैन 5 रुपियाँ चाहिँ कसले दियो? कसले दियो? 20 रुपियाँ दिएछ बिचरा, 20 रुपियाँको एउटा चाउचाउ नै आउँदैन।
50 को थिएन
ल जानु ल, जानु ल, कति राम्रो बन्नु।
यो
ल हामी चाहिँ गएको अब गाइसहरू। फाइनली हामी चाहिँ अहिले कुवापानी भन्ने ठाउँमा आइपुगेका छौँ। सो यता चाहिँ कुवापानी, अब यहाँदेखि उता हुँदै हामी नुम जान्छौँ भने पछाडि चाहिँ हाम्रा मकालु हिमाल एन्ड यो तलबाट आएको हामी चाहिँ हाम्रो गाउँ चाहिँ यो तलतिर पर्छ। सो गाइस अब चाहिँ हामी कति पनि ढिलो नगरी यहाँनिर 9 बजिसकेको छ। सो अब चाहिँ हामी लगातार जान्छौँ। सो गाइस बाटो चाहिँ यस्तो A1 बनाएको रहेछ अहिले चाहिँ यहाँ चाहिँ। पहिले त यो बाटो यस्तो खतम थियो, अहिले त पुरै यो गाह्रो ग्राभेलहरू गर्दै रहेछ। बाटो चाहिँ राम्रो बनाएको रहेछ हौ। जे होस् टु वे जस्तो हाइवे नै बनाइरहेको रहेछ नि त बाटो चाहिँ अहिले पुरा बनिँदै रहेछ। एकदम राम्रो बाटो, भरे चाहिँ चाँडै फर्काइ हुन्छ होला हाम्रो, राम्रो बाटो बनाएको रहेछ। सो बाटो राम्रो छ नि त। गाइस हामी चाहिँ फाइनली अहिले अब देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ बाटो अलिअलि बिग्रेको रहेछ देउरालीमा चाहिँ। सो यो चाहिँ देउराली भयो भने यता चाहिँ माङमाया, यो पारी उतापट्टि माङमायाहरू पर्छ। देउराली है त गाइसहरू, फाइनली देउराली, देउराली भन्ने जग्गा। यो माथितिर जाने रोड चाहिँ फेरि माथि माङमाया माङसीमा जाने बाटो भयो भने यताबाट चाहिँ अब नुम जान्छ। ओइट जाडो रहेछ है देउराली है त गाइसहरू, यो चाहिँ देउराली। अच्छु ओइट खतरनाक जाडो रहेछ, हावाले चाहिँ लास्टै हान्दो रहेछ। ल अब यताबाट चाहिँ नुम जाने बाटो त आम्मामामा खतरनाकै रहेछ। ओइट आम्मामामामामामा एट बाटो चाहिँ खतरनाक। आम्मामामामामा यता चाहिँ मकालु हिमाल परिहाल्यो, पहिरो चाहिँ डेन्जरै गाह्रो रहेछ फेरि। अच्छु गाइजहरू जाडो रहेछ यहाँदेखि उता चाहिँ। मकालु हिमाल हेर्नु त, ओ my God. आम्मामामामा एट बाटो चाहिँ अब यहाँदेखि उता चाहिँ डेन्जरै रहेछ गाइजहरू। एट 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 जस चिचिलातिरदेखि यता सुम्बाभिरदेखि यता यो देउराली आइपुग्नेसम्म चाहिँ राम्रै रहेछ भनौँ न बाटो फेरि। अच्छु my God यस्तो चिसो रहेछ आम्मामामामामामा गाइजहरू। वेट जङ्गल फेरि हेर्नु न।
डर लाग्दो रहेछ त ठाउँ त,
वेट सो गाइस कति राम्रो राम्रो त्यो पो देखिन्छ त यहाँदेखि। पहिले हामी गाडीमै हिँडेको जस्तो लाग्छ यता। टर्निङहरू थुप्रै छ नि नुम आइपुग्नलाई त। ऊ त्यो नुम त्यहाँ पुग्नुपर्छ हामी, तर टर्निङहरू धेरै छ।
नजिकै रहेछ त।
अनि त्यो त उकालोहरू चाहिँ हेदाङ्न जाने।
हेर्दा मात्रै नजिक होला होइन?
अँ टर्निङहरू धेरै छ क्या।
कहाँ जाने रोड हो यो? घुम्ने ठाउँ होला।
खोइ जे होस् अब नुम आइपुग्न अझै आधा घन्टाहरू त लाग्छ होला गाइजहरू। तर मलाई यो बाटोको यो यता पारीको भ्यूहरू देख्न चाहिँ यस्तो राम्रो लाग्छ क्या, यस्तो राम्रो देखिन्छ डाँडा काँडाहरू।
आधा घन्टामा पुगिन्छ र?
हेर त हेदाङ्ना उता साइडतिर। हामी चाहिँ फाइनली नुम चाहिँ आइपुग्यौँ।
बजार त माथि माथि पुगिन्छ होला हौ।
बजार चाहिँ माथि हो कि क्या हो, यो चाहिँ डाइरेक्ट उँधो जाने हो क्या, घुमेर आउने हो। सो हामी पनि फर्स्ट टाइमै आएकोले कारणले खासै चिनिएन। माथि होला बजार चाहिँ खासमा नुम बजार
तपाईँहरूले पहिला मकालु जाँदा खाजा कहाँ खानुभएको?
यता माथितिर थियो जस्तो लाग्छ। अनि निकै ठुल्ठुलो घर पो थियो जस्तो लाग्छ त। कता हो फेरि, उताबाट घुमेर आउने हो। नुम त आइयो गाइजहरू, ठाउँ थाहा नभएर।
भ्याक्सिन त पुगिन्छ है। ऊ बाजेलाई सोध्नुपर्छ।
अब फेरि मेन बजार त माथि छ कि के हो नि त गाइजहरू नि, नुम बजार।
खै बाबु, यो बाजेलाई सोध्नुपर्छ। ए ऊ तल स्कुले रहेछ, स्कुलेलाई सोध्नुपर्छ। यो बाजेलाई थाहा छैन होला।
बाजेलाई कुन थाहा हुँदैन, यही माथि हो नुम त।
स्कुलेले बुझ्छ।
ए सुरुचोटि आएपछि ठाउँ थाहा हुन्न गाइजहरू। मेन बजारै जाने भने त बजारबाट पनि भ्यू देखिन्छ जस्तो लाग्यो क्या मकालुहरू। यो चाहिँ फ्याक्सिन्दा जाने बाटो जस्तो छ गाइजहरू, फ्याक्सिँदै पुगिन्छ। त्यो अघिको त्यो सानो घरको त्योबाट छिराउँथ्यो होला हौ।
खै सायद होला, सोध्नुपर्छ।
त्यो बुनुहरूलाई सोधौँ क्या। हो गुरुङ चोक मकालु 5 गाउँपालिका भनेपछि त नुम बजार चाहिँ माथि नै हुनसक्छ है गाइजहरू।
गाउँपालिका पालिका गयो सोध्नु त यहाँ।
हामी चाहिँ बुनु नुम बजार कता हो? यो मासतिर हो बजारै चाहिँ?
गाउँपालिका चाहिँ कहाँ हो? तल हो?
त्यसो भए उतै जाउँ ल।
रोड पुग्छ?
ल है त गाइजहरू, फाइनल्ली है, फाइनल्ली नुम आइपुग्यौँ हामी चाहिँ। त्यो डाँडादेखि चाहिँ पारी देखिन्छ कि मकालुहरू, कस्तो कन्फ्युज भएको अघि है।
के गर्नु, बाइक कता छोड्नु, कहाँ राख्ने ठाउँ छ नि?
कुन त नि कता राख्ने हुन्। हेर्नु त नुम बजार कस्तो राम्रो रहेछ है, बजार त बजारै रहेछ नि। यतातिर पहिले गाडीमा बिसाएको जस्तो लाग्छ, यही हो क्या बजार। हेर
ऊ माथि जान्छ कि के हो?
कुन त गाडीहरू कता राख्छन्, के यता राखेर हिँडौँ।
के गर्नु, माथि जान्छ, माथि जान्छ।
पालिका पनि छ भन्छ त तलतिर।
डर पक्रिनु
कुन त ओइमा
चढ्दै लड्छ।
मिटिङहरू जस्तो ल गाइज, हामी बजारबाटै छिर्दिउँ नुम बजार, झन्डै झरेन नि।
झन्डै झरेन।
यो पारी चाहिँ हो क्या मकालु बजार। ओ कति राम्रो रहेछ नुम बजार त है।
बजार त राम्रो रहेछ नि त।
परैसम्म जाउँ न, डाँडैसम्म। पर त ग्राउन्ड छ जस्तो लाग्यो ठुलो यस्तो। यो पारीतिर चाहिँ मकालु पर्छ।
हेरौँ न पहिला।
परैदेखि देखिन्छ
राम्रो राम्रो रहेछ नि ठाउँ त। यो पारीको ठाउँ के हो?
मकालु क्या यो।
याफू जस्तो रहेछ त यो त नि।
परदेखि देखिन्छ होला हौ भ्यू। सो नुम बजार फाइनल्ली। ब्याङ्कहरू पनि रहेछ, सिद्धार्थ ब्याङ्क। उही बजारहरू कति ठुलो पो रहेछ नुम बजार त है।
ए
ए खाँदबारीभन्दा ठुलो पो छ क्या नुम बजार त।
बवाल रहेछ
हेर्नु त गाइजहरू।
ठाउँ रहेछ।
ए कति राम्रो अहिले त झन् व्यवस्थित बनाएछ।
यहाँ मैले यो पार्क भन्ने यहाँ।
आया वडा कार्यालय हेर्नु नुम बजार गाइजहरू। ओ my God, कति राम्रो रहेछ रहेछ नि है। यही भनेको तिमीले पार्क
अँ
अनि के को ढुङ्गा हो यो?
पालिका
ए नुम बजार त बजार रहेछ नि है।
रुम पनि घुमियो होइन त। अब यता कहाँ जान्छ यहाँ बाटो चाहिँ?
हो नि त,
राम्रो रहेछ त बजार त है।
बजार त बबाल रहेछ हौ गाइजहरू नुम बजार। ओ my God,
होटलहरू पनि छैन रहेछ, बन्द नि।
दामी लाग्यो मलाई चाहिँ है, सफा पनि। यत्तिको बजार चाहिँ खाँदबारी जत्तिकै भयो।
यो त जाने ठाउँ छैन कि हो? कहाँ जाने ठाउँ यो त?
कुन त नि यहाँदेखि त कहाँ जान्छ थाहा छैन,
होटलहरू रहेछ खाने चाहिँ के खाजाहरू के गर्ने हो?
कहाँ खाने कहाँ छ। तलसम्मको हेरौँ न कस्तो छ। ल फाइनली हामीले नुम बजार चाहिँ छोडिसक्यौँ।
राम्रो रहेछ त ठाउँ त नि।
कस्तो राम्रो रहेछ हौ नुम बजार चाहिँ गाइजहरू, खतरा लाग्यो है मलाई चाहिँ। सबै घरहरू पनि कस्तो राम्रो राम्रो।
खोइ त यो त घुम्नु रहेछ त।
यता छ क्या खाजा खाने ठाउँहरू चाहिँ।
हँ, यता छ खाजा खाने ठाउँ?
वाउ सो ब्युटिफुल है नुम बजार चाहिँ,
ऊ स्कुल यहाँ रहेछ नि त।
खतरा रहेछ त हौ नुम बजार त गाइजहरू।
कता जान्छ खोइ?
यहाँदेखि अब कता जान्छ? यहाँ पर होटल देखाएको थिएँ खाजा खाऊँ होइन।
के खानु?
यहाँ यो घरमा कता देखेको थिएँ अलिक व्यवस्थित खालको त्यहाँ त्यस्तो छ।
कहीँ जाने ठाउँै छैन, यति हो
यति होला नि अब। यहाँदेखि उता त फेक्सिनधार जान्छ होला झन्।
होइन? कहाँ खाने खाजा खाएर? ओ
सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै नुम बजार आइपुगेका छौँ अनि यहाँ चाहिँ हामी खाजा खान लागेको। सो अब चाहिँ नुम बजार एकछिन घुम्छौँ होला, त्यस पछाडि चाहिँ फर्किन्छौँ। सो हामी खाजा अर्डर गरेका छौँ। सो गाइजहरू ल भन, तिमीलाई नुम बजार कस्तो लाग्यो?
दामी रहेछ। हामी चाहिँ माथि भनेर झुकिएर झन्डै त्यहीँ फर्केर गएको थियौँ। अनि आउँदा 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 भनेर हामी रिक्स लिएर आएका थियौँ। अनि भरे यहीँ रहेछ। तर नुम बजार राम्रो रहेछ एकदम सानो तर राम्रो रहेछ कि, बाक्लो सबै कुरो पाउने व्यवस्थित रहेछ।
व्यवस्थित।
डाँडामा भयो भने राम्रो लाग्ने रहेछ।
हामी चाहिँ माथि, खोइ माथि चाहिँ के हो, माथि पनि घर रहेछ। हामी त्यही बजार हो भनेर झुकेको के, फर्स्ट टाइम आएर होला। सो एकदमै राम्रो लाग्यो, सबै पालिकाहरू पनि एकदम व्यवस्थित रहेछ क्या। नुम बजार त अनि सबै कुराकै कपडा पसलहरूदेखि लिएर सबै एकदम व्यवस्थित तरिकाको, क्लिन सफा, एकदम मन पर्यो नुम बजार चाहिँ गाइसहरू। अब यहाँदेखि पारी मकालु भ्यूहरू देखिन्छ कि भनेको खासै घरहरूले देखिँदैन रहेछ।
बाटो चाहिँ खत्तम रहेछ यार,
तर बाटो चाहिँ अलिक डेन्जरै रहेछ, अफरोड हो। सो त्यति गर्दा हुन्छ, बनिँदै रहेछ नि त अहिले। सो त्यही हो गाइसहरू, बाटो चाहिँ अब रिस्क नै लिएर आउनु चाहनेहरूले चाहिँ अब रिस्क नै लिएर आउनु होला। त्यही हो। अब चाहिँ 10 बजी आइपुग्यो, ढिलो हुन्छ भनेर यस्तो दमदार कुद्यो नि त हामी, तर भ्याइन्छ। जे होस् बोलुथुम पनि घुम्न भ्याइने रहेछ है, डाँडा चढ्नु टाइम छ नि त।
नचढौँ होला।
सबै घुम्दै जाने, अब फर्किने परको त्यो के हो साक्रादेखि कतातिरको पोखरी पनि अघि हामी भरै अघि नै घुमेर आउने भनेको, तर अब फर्किँदा घुम्नु पर्ला, टाइम हुने रहेछ नि त हामीसँग एकदमै। सो त्यही अब खाजा खान्छौँ अनि अब हेरौँ यतातिर तल फेक्सिन्दा जान चाहिँ भ्याइन्न होला, बाटो अलिक अप्ठ्यारो छ भन्ने सुनेको थिएँ, भरे घर पुग्न अलिक ढिलो हुन्छ। सो त्यही हो, अब खाजा खाने अनि चाहिँ फर्किन्छौँ। ल हाम्रो खाजा आएको छ है त गाइजहरू। ओके
ए को बहिनीहरू भनेर त ए युट्युबर, कुन युट्युबर हो? ए उहाँ सर को नै पो भनेर म त
कसलाई हो यो?
चिन्छौ तिमीले? उहाँ ए
उहाँ खप्पा पनि बसिरहनु भएको छ। उहाँ सरले देखे जस्तो पनि लाग्यो, तपाईँहरूले पनि देखे जस्तो लाग्यो।
ए हजुर हजुर,
ए भिडियो बनाउँदै हुनुहुँदो रहेछ। कहाँसम्म निस्किनु भयो?
हामी यहीँसम्म आएको।
ए नमसम्मै चिचिला गाउँपालिका हजुर।
हजुर हजुर, 2।
दिदी
हजुरको नाम चाहिँ
मेरो युनिक राई हो।
युनिक रे, तपाईँ दिप्ती।
मेरो दिप्ती।
कहीँ देखे जस्तो चाहिँ लाग्छ।
हजुर
कुनै साइट, युट्युब च्यानल, टिकटक के आइडी?
खै केमा देख्नुभयो? दिप्तीवाला खान्छ युट्युब चाहिँ।
दिप्ती वाला खाम।
हजुर
ए फलो पेज कि युट्युब चाहिँ?
युट्युब। हजुर त्यता देख्नुभयो कि? ल त है टिकटक।
टिकटकतिर होला सायदै।
कति दिप्ती वाला खाम?
हजुर
वाला खाम कहाँको वाला खाम पर्नुभयो हजुर? पुलुङ होइन त वाला खाम भनेको?
पुलुङ। हजुर
म चाहिँ मेवाङ हो।
ए
1.9 हो।
हजुर
ए रहेछ, यो रहेछ, अहिले देखेँ।
ल ल
ए तपाईँको नि युट्युब च्यानल छ?
हजुर
मेरो सिन नेपाल।
ए हुन्छ, भरे चेक गर्छु नि। नेवा मेवाङ त हाम्रोतिर नि छ नि।
मेवाङ तपाईँहरूको हजुर चाहिँ चिचिला।
चिचिला पालिका 2 दिबिङ।
तपाईँहरू दुईजनै चिचिलाकै?
हजुर दुईजनै हो।
ए
हामी दिदी भाइ।
ए ए ए ए अँ घुम्नु निस्किनु भएको।
हजुर, आएको थिएन नि त कहिले,
हजुर।
ए चिचिला दुई त हाम्रो भनेपछि यता
अनि यो पार्कहरू देखिरहेको त्यही भएर।
डाँडा गाउँ लप्से।
डाँडा गाउँ लप्से चाहिँ दुई। ए
हजुर। याम्दा गाउँतिर छ नि मेवाङहरू, अनि पारी याफूतिर नि छ जस्तो लाग्छ।
अँ ऊ बिसरसिङ याफुकै हो म त, पारी वारिपारीको हो नि।
हजुर। ए याफूको हजुर।
म
ए हामी त छिमेकी रहेछ नि त।
अँ
छोयाङदेखि उता मेवाङ पाइन्छ
हजुर।
किन खानु
बालासिसोको।
ल खाऊ न, म नि तानी खान्छु।
त्यही त, म त यो ओस्मो पोकेट कुन हो यो?
पकेट छु रे।
पोकेट 3 हो।
यसो नुम डुली हिँडेको कहिले आएको थिएन, अनि पहिले आएको बिर्सिसक्यो, 10-12 वर्षै होला।
अँ
तर अहिले धेरै चेन्ज भएछ क्या, कति राम्रो बनाएको रहेछ। हजुर चाहिँ के पालिकातिर जब गर्नुहुन्छ कि पसल?
मेरो चाहिँ यहाँ फ्यान्सी कपडा पसल छ।
ए
ए हजुर। ल ल, मेरो युट्युब च्यानल नि यसो भिजिट गरिदिनु पऱ्यो है।
अँ मैले सब्सक्राइब पनि गरिसकेँ।
त इन्टरनेट छैन, नभए त मैले चेक गर्थेँ क्या। सिन नेपाल भन्नुभयो है हजुरको?
मेरो सिन नेपाल त्यहाँ त्यता हिँडेको पनि हालेको छु नि मैले, डाँडा गाउँहरू पनि हालेको छु।
हुन्छ भरे। ए हुन्छ भरे चेक गर्छु नि है।
मेरो चाहिँ यो सिन नेपाल हो। मेरो च्यानल चाहिँ यो 15.9K छ। म त्यो पुखासम्म यात्रा गरेको, म त्यो बाटो नै हिँड्छु नि उता याफू जाँदाखेरि।
ए
यहाँको जाँदा त प्रायः त्यतैबाट होला नि अचेल त। ए उयोबाट छ नि के अरे,
म यहाँदेखि छ्याङकुटी जान्छु, छ्याङकुटीदेखि उँधो जान्छु।
यताबाट पनि जान्छ नि, के भन्छ यता होइन हौ,
केराबारीबाट जानुहुँदो रहेछ,
अँ केराबारीदेखि उँधो।
उता के अरे याफू डाँडा तल के भन्छ नि।
अनि कस्तो मलाई त त्यो वारिपारीको प्रायः थाहा छ लु। यो बहिनी दिप्ती वालाखम बहिनी चाहिँ त्यहाँ, बहिनी चाहिँ मैले फेस हेर्दाखेरि कहीँ
देख्नुभएको होला क्या।
देखेको जस्तो, भिडियोमा देखेको जस्तो के जस्तो पनि मलाई लाग्यो। हेलो नमस्ते, आज चाहिँ दिप्ती वालाखम युट्युबर बहिनीसँग चाहिँ ठ्याक्कै नुम बजारमा चाहिँ भेट भएको छ। अनि म पनि एउटा सानो युट्युबर के, त्यसले गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ भएकोले गर्दाखेरि बहिनीहरू चाहिँ बाइकमा आइरहेको छ। यो भाइ र बहिनी चाहिँ दिप्ती वालाखम र भाइको नाम के हो हजुर? युनिक। युनिक भाइ र दिप्ती भाइ चाहिँ हाम्रो नुम बजारमा चाहिँ आउनु भएको रहेछ र चाहिँ यो ओस्मो पोकेट 3बाट चाहिँ भिडियो उहाँले चाहिँ क्याच गरिराख्नु भएको रहेछ। अनि मलाई चाहिँ यो भिडियो बनाउनु चाहिँ इन्ट्रेस्टिङ लागेको छ नि त, त्यसले गर्दा चाहिँ विशेष गरी मैले चाहिँ यो भिडियो बनाइरहेको छु। अनि विशेष गरी अब नुममा आउनु भएको छ दिप्ती बहिनी, welcome छ होइन। तपाईँहरू घुम्नु निस्किनु भएको रहेछ।
धन्यवाद।
अनि त्यसले गर्दाखेरि तपाईँहरू कुनै नयाँ पाहुना देखिसकेपछि म पनि बोलौँ बोलौँ भएर चाहिँ तपाईँको च्यानलमा आज चाहिँ भिडियो राखिरहेको छु। अनि त्यहाँबाट यो चाहिँ नुम बजार मकले गाउँपालिकाको केन्द्र पनि हो यो चाहिँ। र अहिले बहिनीहरू चाहिँ अरुण 3 जलविद्युत आयोजनाको ड्याम साइडसम्म चाहिँ जानुहोस् भनेर मैले रिक्वेस्ट गरेको, नत्र भने चाहिँ फर्किने तयारी रहेछ होइन त, फर्किने तयारी रहेछ।
अँ हामी फर्किन लाग्यो।
अनि उता भाइ चाहिँ ड्राइभिङ रहेछ, यता बहिनी पनि। भिडियो चाहिँ इन्ट्रेस्टिङ बनाउनु चाहिँ मलाई पनि मन हुन्छ नि त, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूको ओस्मो पकेट 3 मागिवरी चाहिँ म आफै होल्ड गरेर चाहिँ भिडियो बनाइरहेको छु। हेरौँ दिप्ती वालाखम युट्युब च्यानलको भिडियो चाहिँ अरुण 3 ड्याम सेटसम्मको भिजिट हुनेवाला छ र म पनि चाहिँ विशेष गरी उहाँहरूको फ्रेममा देख्नु पाउँदाखेरि खुसी लागेको छ। र दिप्ती वालाखमलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है त। मेरो सिन नेपाल च्यानल युट्युब च्यानललाई पनि सम्झिनु होला साथमा, उहाँहरूको साथमा है त। ल तपाईँहरू चाहिँ स्पेसल भिजिट गरेर आउनु होला है त।
हुन्छ, धन्यवाद।
र सम्भव भए निस्किँदाखेरि यहीँदेखि टर्न गरेर फर्क्यौँ भन्नु पनि नभुल्नु होला, म चाहिँ भन्छु है त।
हुन्छ, हस्
ल अब चाहिँ अरुण थ्री ड्याम साइडतर्फ है त बहिनी र भाइ चाहिँ शुभयात्रा है
तपाईँको पसल कुन हो?
हस्, धन्यवाद।
त। ओके ओके ल।
ल
हजुरको पसल कुन? पसल
सो गाइजहरू
पसल यो लाङछोङ स्टोर, लाङछोङ स्टोरलाई प्रमोसन।
धेरैवटा च्यानलहरू छ। सो सिन्धुपाल चाहिँ भिजिट गर्न नभुल्नु होला, मेरो च्यानलमा कोही हजुर नयाँ हुनुहुन्छ भने चाहिँ। सो त्यही अब चाहिँ हामी उता ड्याम साइड जान लागेको। सो दाइलाई भेटेर एकदमै खुसी लाग्यो। उहाँ चाहिँ हाम्रै ठाउँको हुनुहुँदो रहेछ, पारी भनौँ न राई नै हुनुहुँदो रहेछ। सो एकदमै खुसी लाग्यो। सो अब चाहिँ हामी ढिलो नगरी जान्छौँ, भरे फर्किन ढिलो हुन्छ। सो स्टे ट्युन गाइज। अब चाहिँ हामी लाग्यौँ, खाजासाजा खायौँ अनि दाइलाई भेटेर एकदमै खुसी लाग्यो। चिनेको नचिने पनि फर्स्ट टाइम दाइसँग भेट भयो र सो एकदमै खुसी लाग्यो। अनि दाइले रिकमेन्ड गरे अनुसार, सजेस्ट गरे अनुसार चाहिँ हामी चाहिँ अब फेरि ड्याम साइडै जाने। अघि अब हामीलाई खासै याद थाहा छैन नि त, यहाँ फर्स्ट टाइमै आएको भन्दा हुन्छ। सो त्यही भएर चाहिँ याद नभएर हामी चाहिँ फर्किने बाटो अप्ठ्यारो होला भनेर चाहिँ हामी फर्किन लागेको। सो दाइले चाहिँ हामीलाई जानुहोस् बाटो राम्रो छ भनेको कारण चाहिँ हामी चाहिँ अब जाँदैछौँ। सो बाटो कस्तो छ हेरौँ है त। यही हो बाटो
सायद हुनसक्छ
सायद। ल बाटो ओके। सो बाटो त्यति हामीलाई याद छैन है।
अरुण थ्री।
सो अब हामी कता कता भाइले कुदाउँछ, म त्यता त्यतै हिँड्छु।
हामी अरुण थ्री ड्याम साइट।
ओ कस्तो राम्रो रहेछ पारीतिर हेदाङ्नाहरू जाने बाटोहरू
त्यो उता त हलाङ जाने त्यही हो नेपाल।
तलतिर रहेछ। सो त्यही हो, अब तलै गएर भेटौँ है गाइजहरू बाटो कस्तो छ। सो गाइज हामी चाहिँ अब बाटो थाहा नभएर हामी चाहिँ यो भिरको फेदतिर आइपुग्यो यतातिर। तर फेक्सिन्दा जाने बाटो ड्याम साइड चाहिँ धेरै माथिबाट उता जानुपर्छ अरे। यहाँ साथीलाई सोधेको, यो वरिपरि यहाँनिर मान्छेहरू घरतिर हेरेको कोही हुनुहुन्न रहेछ। अब कसरी सोध्ने त? यो बाटो त अनि उता हेदाङ्नाहरू जाने बाटो पो अरे त। हामी त अब फर्स्ट टाइम आएर थाहा भएन। यो पारी चाहिँ हेदाङ्ना गढीहरू जाने बाटो हो के हो। अनि धेरै माथि छ अरे नि अर्को फेक्सिन्दा जाने बाटो त अर्कै छ अरे नि त।
कसलाई सोध्नु, मान्छे छैन एउटै।
सो अब बाटोतिर मान्छे हेर्छौँ कोही भेट्दैनौँ क्या गाइजहरू, धेरै माथि रहेछ नि त। अनि हामी त बाटो उल्टा आइयो। सो फेरि हामी रिटर्न हुँदैछौँ, अब माथितिर गएर सोध्छौँ होला। सो गाइज फेरि पनि हामीले यो माथि एउटा दाइलाई सोध्यौँ, अनि फेरि दाइले भन्नुभयो फेरि उधै जाऊ उधै हो भन्दैछ त। फेरि हामी अघि यहाँबाट फर्केको। सो फेरि दाइले भन्नुभयो उधै जानु भन्नुभयो। अब फेरि हामी चाहिँ उधै लाग्दैछौँ गाइजहरू। अब फेक्सिन्दा भनेको उधै छ अरे फेरि। राम्रो त एकदम राम्रो रहेछ। सो हामी त यता नै फर्किन लागेको थियौँ। अब साथीलाई कल गरेको मासतिर भन्छ फेरि। यता त निकै पुरा सहरै बसिसकेको रहेछ नि त। यो चाहिँ होला सायद होइन, यो चाहिँ आर्मी क्याम्प जस्तो छ।
म यहाँदेखि उता जान्छु कि, म यहाँदेखि उता जान्छु कि,
यहाँदेखि उतै ड्याम साइड चाहिँ
यहाँदेखि देख्छ म यहाँदेखि हो।
बा यता हो,
त्यही त उयो दिदीलाई सोधौँ न,
गइदिए हेरौँ न। अब जो सुरुचोटि आएर हामीलाई चाहिँ केही थाहा छैन है बाटोहरू कता हो के हो के थाहा भयो।
सोधौँ न यहाँ दिदीलाई।
यता हो कि हेदाङमा जाने बाटो पनि गइए जस्तो छ।
भ्याक्सिन त यतै उतै हो, भ्याक्सिन त उतै हो। ड्याम साइड कहाँ हो? यहीँबाट पुग्छ?
उता हो।
ए ल धन्यवाद। ए ल
ल ल धन्यवाद। बाख्राहरू पनि ल फेक्सिन्दा जाने चाहिँ उतै अरे है त। सो ल गाइजहरू हामी चाहिँ फाइनल्ली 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 आइपुग्यौँ।
बारेको चाहिँ कहाँ छ? यो त पानी उँभोबाट निकालेको छ, त्यो उँभोपट्टिबाट निकालेको
पानी निकालिसकेको रहेछ नि त है।
बारेको ठुलो ड्याम चाहिँ कहाँ रहेछ?
माथि होला हौ त्यो बारेको चाहिँ नि, माथितिर
खै कहाँ हो, कहाँ रहेछ? उँभोपट्टि हो यो बारेको उँभो।
माथि हो के हो है उयो उँभोबाट।
ल त गाइसहरू, ड्याम बारेको चाहिँ यता छ अरे हौ, यहीहरू
कहाँ छ त्यो बारेको?
ऊ तिनीहरू होला हौ बारेको। ऊ त्यो माथि चाहिँ होला क्या बारेको है, त्यो माथि चाहिँ हो जस्तो छ बारेको,
ड्याम बारेको कहाँ? उ त्यो माथिको हो? बारेछ नि, कहाँ हो त्यो माथिको हो?
ऊ त्यो माथिको होला क्या है। कहाँदेखि हेर्नु अब?
उ त्योदेखि जान मिल्छ यता यता रोड।
जाने छ नि उता।
अँ बाइक जान दिन्छ? ए ल धन्यवाद।
यतादेखि जानु।
ल
ल उता अरे हौ ड्याम बारेको चाहिँ, अब हामी त्यहीँ पुगेर हेरौँ ल। त्यो जान पनि दिन्छ अरे। जाने चाहिँ कहाँ बाटो?
यहाँबाट पुलबाट
बाटो त दुईवटा छ त। ए बसहरू पनि यहीँदेखि लाग्दो रहेछ नि त, हेर्नु त बसहरू कहाँ जाने बस हौ? यो खाँदबारी जान्छ?
जान्छ होला।
ए कस्तो यो पारी त डेन्जर डर लाग्दो रहेछ त है।
हामी उता जान मिल्दैन? ड्याम हेर्न जान मिल्दैन?
क्या मैंने इसमें बाइक है ना,
कहाँदेखि हेर्नु त?
अँ ए हिँडेर चाहिँ जान मिल्छ?
बाइक लेके नहीं जाने देगा। हिँड्ने को भी नहीं जाए, प्राइभेट आदमी नहीं जाने।
ए कहाँदेखि हेर्नु त हामी अब?
प्राइवेट आदमी है ना, तो ऊपर से परमिशन लेना पड़ेगा।
ए ऊपर से परमिशन लेना पड़ेगा। अरे यार इतना मेहनत करके आया है, 4-4 घंटे बाइक में यार, रास्ता का।
ए गाह्रो पो भयो त, कहाँदेखि हेर्नु है?
अभी उधर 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 पुलिस है, हाँ पुलिस को सोचना पड़ेगा, बाइक लेके ऐसे जाना नहीं देगा।
पुलिस को सोध्नु पड़ेगा। अच्छा कहाँ पर है पुलिस?
ओके
वहाँ पर?
तो वहाँ पर पुलिस है, डिपार्टमेंट कैम्प है,
अच्छा क्या कागज देते हैं या?
हाँ कागज देता है, सेफ्टी देगा, सेफ्टी लेना पड़ेगा।
अच्छा ए ठीक है ठीक है ठीक है ठीक है ठीक है ठीक है ठीक है।
जाने हेर्ने जाने। ओहो यहाँदेखि पानी त।
पैसा त नहीं लगते है ना? पैसा त हामीले के गर्नु पर्यो सर? हामी ड्याम साइड जान आँटेको होइन, त्यहाँ के गर्नुपर्ने हामीले?
त्यहाँ उयो भित्र, यो भित्र त कम्पनीको मान्छेलाई पो सोध्नुपर्छ त।
हजुर हेर्नु घुम्नु। अनि खोइ पुलिसलाई भन्नुभयो फेरि?
ड्याम साइडको त माथि आदेश आउँछ नि त, यहाँ यो त यहाँ त कामदार हो कि माथि बेसीमा छ हो कि।
अँ ए माथि चाहिँ सोध्नुपर्ने? हजुर
तपाईँ यता सुरुङमा जाने कि ड्याम साइडमा जाने?
होइन यहीँ मात्रै हामी यहाँ हेर्न मात्रै, यो ड्याम साइडमा मात्रै हो।
ड्याम साइडमा हेर्न मात्रै जाँदा हुन्छ।
हजुर हुन्छ।
पर्मिसन पास
पाइहाल्छ नि सोधेपछि। यत्रो मेहनत गरेर यत्रो तेल खर्च गरेर आइरहेको थियो, हेर्न पाइनँ भने के फाइदा भयो?
दुःख त। ल ल अब माथिबाट सरजीहरूले चाहिँ पर्मिसन पास भनिसक्नु भएछ।
ल बस्नु। हजुर ल
सो अब फेरि लागौँ है त। ड्याम साइड देखने के लिए आया था, बहुत मेहनत किया है गाइजहरू। ल फेरि अब लागौँ त। पर्मिसन पास भयो है गाइजहरू हामी चाहिँ सरहरूबाट।
ए त्यो सुरुङमा भित्र छिर्नुको लागि चाहिँ त्यो पर्मिसन उयो चाहिने रहेछ क्या कागज।
ए बाहिरबाटै हेर्न चाहिँ जानु भन्नुभयो।
अँ यहाँसम्म त मिल्छ होला।
ल त गाइजहरू, हामीलाई चाहिँ सरजीहरूले ओके डन भनिसक्नु भएपछि हामी लाग्यौँ अब। अब चाहिँ हामी लाग्यौँ है त गाइजहरू।
हो गई हो गई, जाने के लिए बोला पुलिस।
कहाँ कौन बोला? पुलिस।
हाँ
रुको, हम लोगों को भी बात करना पड़ेगा यार।
ठीक है ठीक है, हम शोरूम में नहीं है ना, इधर इधर ही है वो डैम साइड ही है ना, इसलिए।
फिर भी अभी इधर काम चल रहा है ना, पुलिस सब नया नया हुआ है, उन लोगों को जानकारी नहीं है।
हाँ
ओके सो गाइज फेरि पनि यहाँनिर वेट गर्नु परेको छ एकछिन। यहाँनिर यहाँ सेक्युरिटी गार्ड बस्नु हुँदो रहेछ। सो उहाँले चाहिँ फेरि पनि माथिबाट पर्मिसन लिनुपर्ने रहेछ।
आए हो,
सो अब पर्मिसन पास भएपछि चाहिँ हामी जानेछौँ। सो हामी भित्र जाँदैनौँ, बाहिरबाट मात्रै हेर्ने। त्यो ड्याम पानी यस्तो बारेको छ अरे, सो त्यो देख्नलाई मात्रै हो हामी जान खोजेको। म त माथिबाटै फर्क्यौँ भनेको कि गाइजहरू, भाइले पो त यति आइसकेपछि जाउँ जाउँ भन्छ।
इधर से ये डाँडा से नहीं देखते क्या?
इधर से ऊपर से दिखाई देता है।
देखता है।
त फेरि उता जानु परेको होइन?
कि माथि हेदाङमा गएर जाउँ त?
তোমার একটা ক্যামেরা আর একটা বই নিয়ে লোকাল মানে বাইক নিয়ে আসছে, বুঝলেন?
यहाँ त उयहीँ त हो।
I don't know.
So गाइस यहाँ चाहिँ हाम्रो
police বলে পারমিশন দিছে, আমরা ড্যাম সাইড বাইক গড়িয়ে ঢুকিবে,
सरजीले यहाँ पर्मिसनको लागि पुछ्दै, पर्मिसनको लागि बोल्दै हुनुहुन्छ।
পারমিশন কি করবে না? হ্যাঁ, ওইটা বাইক গড়ি ঢুকবে, মুই এটা ফির ব্রিজের এটুকু আটকাছি। अभी काम चल रहा है ना इधर, अभी काम का टाइम पे सर
हाँ, हम तो यही देखने के लिए आए यार, 2-4 घंटे लगे यात्रा सफर करके आए हैं।
ऐसे घूमने नहीं देता है। अभी बाइक लेके आया हुआ है, पुलिस वाला बोला हम लोगों का भी ऑफिसर है भाई।
हाँ,
हाँ, ठिक है।
ये यहीं छोड़ के जाना नहीं मिलता है क्या?
भाई को अभी बात करिए, आएगा थोड़ा सा काम करेगा उसका, हम लोगों का भी
हाँ
सो हाम्रो सरजी चाहिँ उहीँ हुनुहुँदो रहेछ।
ऑफिसर स्टाफ है इसका।
अनि यो पर त अलिकति मात्रै त ठाउँ छ, हामी यताबाट जाँदा नि हुन्थ्यो नि है पुलबाट।
खै अब
सो यहाँ ऊपर से परमिसन लेना पड़ता है गाइस। सो हम लोग वेटिङमा है ना, हामी पर्खिरहेछौँ है त।
मिलेन भने त तनाव हुन्छ नि त यार।
सो
हजुर हजुर, यो त पर्मिसन छ है, विजिट छ है ठीक है, बाद में आती बाद में घूमने को।
अभी नहीं
अभी नहीं, विजिट आ रहे हैं घूमने को, डिपार्टमेंट से जाने, ठीक है, बाद में हो।
बात में
यार, इतने यार 3-3 4-4 घंटे सफर करके आए यार ये देखने के लिए यार।
नहीं हो सकता। अब यो पारीबाट जाउँ न, माथि डाँडाबाट।
ठीक है सर, ठीक है, रोक ऐसा नहीं। हाँ हाँ,
सब पानी में गया।
ठिकै छ त, काम चलिरहेछ भने हामी जानु नि हुँदैन नि त, डेन्जर हुन्छ नि त।
इधर इसी व्यू तो गाड़ी से,
सो
इधर से देखता है क्या? ये डाँडा से?
हाँ गाड़ी से व्यू तो ऊपर से, ऊपर से जाए,
इधर ऊपर से दिखाई देगा, इधर तो जाएंगे ना
हाँ
इधर रोड से ना, हाँ वहाँ से सामने दिखाई देगा, ठीक है।
वो जो बीच में खाली है ना, ऊपर पूरा दिखाई देगा। अभी इधर काम चल रहा है ना, इसलिए नहीं गाड़ी गाड़ी चलता है, इसलिए बाइक
कहीं विजिट है, काम चल रहा है, विजिट है।
हाँ ठीक है ठीक है।
लेके भी पैदल भी।
खतरा पॉइंट छ हजुर।
उधर से जाता है ना
हाँ ये रोड ही है,
हाँ, ये रोड
ये? नहीं, ऊपर वाले
ऊपर ऊपर
ऊपर वाला नहीं, वो नीचे वाला जो रोड है ना, गाड़ी जाने वाला रास्ता।
नीचे वाला है।
इधर ये
हाँ हाँ, ये वाला वो ब्रिज पार होके उधर घूम के।
ठीक है,
ओके ठिक है।
लेकिन बहुत मेहनत गया यार।
खतरा पॉइंट छ हजुर, भिजिट छ हो त।
सो गाइजहरू अब यहाँदेखि चाहिँ जान मिल्दैन अरे।
परमिशन नहीं है।
सो गाइजहरू हामी यहाँदेखि चाहिँ जान मिल्दैन अरे। अब चाहिँ हामी माथि यो गढीको डाँडाबाट फेरि जोस् यहाँनिर अब हामीलाई रिस्क नै हुन्छ नि त, हामीले पनि बुझ्नु पऱ्यो नि त, त्यहाँ अब कन्स्ट्रक्सन चलिरहेछ भनेपछि त डेन्जरै हो नि त।
त्यो डाँडा जाने त के गरौँ,
सो अब चाहिँ हामी यो माथिको डाँडा, यता माथि डाँडाबाट गएर चाहिँ हेरौँला है त गाइजहरू।
त्यहाँ जानु यार। शिट, इतना मेहनत किया सब पानी में गया भाड़ में।
आज त डेन्जर कुद्यो यो गाइजहरू। सो अब हामी जाँदैछौँ यो माथिको डाँडाबाट। सो अब यो डाँडाबाट मात्रै हेर्न मिल्ने भयो, उताबाट चाहिँ जान मिलेन।
सेट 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 सेट, जुत्तामा त लागेन नि पानी।
सो
ल
कता हो ल, अब यो ब्रिजबाट चाहिँ पास आउट भएर मात्रै जान देख्न पाइने भयो गाइजहरू। ल अब यति नै हेरिदिउँ न त यहीँनिर, यही पानी निकालेको अरे क्या गाइजहरू माथिबाट चाहिँ।
सेट, अब थोरै टर्निङ घुम्नु पर्छ नि फेरि। त्यो माथिको पानी यहाँ निकाल्यो हो।
त्यो माथि ड्यामबाटको पानी चाहिँ यो निकालेको रहेछ। सो त्यो यहाँ चाहिँ सेक्युरिटी चेकिङ चाहिँ अलिक टाइट हुँदो रहेछ, अनि एकदमै पर्मिसन पास चाहिँ चाहिनु पर्ने रहेछ। सो गाइजहरू हामीले चाहिँ उता चाहिँ पर्मिसन पास पाएनौँ। सो अब गढीको बाटो हुँदै गएर चाहिँ अब हेर्नै पर्ने हुन्छ। यति आइसकेपछि यति ड्याम साइड चाहिँ हेरेरै जानुपर्ने हुन्छ है त गाइजहरू, होइन भने चाहिँ फेरि रिग्रेट होला नि। फेरि यहाँ निकालेको रहेछ क्या पानी चाहिँ। सो ढ्यान्टड्याङ
ए यार त्यति यार यार बेकार नै आ गई यार।
ठिकै छ त त्यो त्यहाँनिर। अनि एकदमै अलिक डेन्जरै देखिरहेको छु नि त म चाहिँ, त्यहाँदेखि नगएकै ठिक लाग्यो।
होइन, हामीले यता माथिदेखि हेर्ने हो नि त, यता माथि डाँडादेखि वारीदेखि।
अब यो माथिदेखि पनि दिन्छ अरे क्या,
हामी त्यो छेउमा जाने त होइन नि त,
त्यो यताबाट पनि जान मिल्दो रहेछ। सो ठिकै छ नि त, नो प्रब्लम।
हामी छेउमा जाने त होइन नि त।
हामी यति माथि नुम डाँडाबाट आइयो, तर यहाँ चाहिँ सबै सेक्युरिटीहरू पनि अनि पुरै सबै इन्डियाकै हुँदो रहेछ। सो पुलिसहरू आर्मीहरू चाहिँ नेपाली भए पनि सो त्यहाँ ड्याम साइडतिरको अनि अब निर्मल क्षेत्रतिरको चाहिँ सेक्युरिटीहरू चाहिँ सबै इन्डियन हुँदो रहेछ। सो त्यही हो गाइजहरू, अब जाइदिउँ न त आइसकेपछि होइन।
भिजिटमा छ अरे त्यहाँ,
हजुर
त्यहाँ अरू सरहरू भिजिटमा छ अरे क्या।
ए त्यो मतलब ठुलो मान्छेहरू त्यही त।
भिजिटमा अँ काम हेर्नु आउनेहरू हुन्छ नि त।
ठिकै छ गाइजहरू, तर हामी चाहिँ आउन चाहिँ डेन्जर टाढा आइएको छ है।
सो ल अब माथि गएर भेटौँ है त। ल गाइजहरू हामी डाँडामा चाहिँ आइयो।
यहाँबाट देख्दो रहेछ नि त।
ल परतिरबाट देख्छ क्या नि, अलिक परै पो देख्छ क्या परैबाट। ए ल, ए त्यो बाइक त उतासम्म पनि जानु मिल्दो रहेछ नि त, नि त।
त्यही भएर त मैले भनेको त।
हामी चाहिँ त्यहाँ परैदेखि फर्केको हो। सो यहाँदेखि देखिन्छ अरे हौ, अलिक पर जाँदैन ठाउँ छैन। तर कस्तो है डेन्जर चाहिँ डेन्जरै हो ठाउँ चाहिँ, एकदमै डेन्जर रहेछ है ठाउँ चाहिँ। सो यहीँदेखि देख्छ होला हौ है। खोइ त अनि छैन त अनि, खोइ त पानी देख्दैन त अनि।
बनाउँदैछ।
यहीँदेखि देख्छ भनेर पठाएको। ल हेर्नु, देख्नुभयो तपाईँहरूले? त्यहाँ गहिरामा चाहिँ कसरी देख्ने?
हामीले चाहिँ खासै यता चाहिँ हेर्नु खोजेको नि त।
त्यहाँदेखि पास भएको भए चाहिँ हामी यहाँ त पुग्नु पाउँथ्यौँ नि त नि त।
त्यही त मैले यहाँसम्म त भनेको त। हामीले यहाँसम्म जानु दिएको भइहाल्थ्यो त नि त।
म्या यत्रो दुःख गरेर आयो, खोइ त देखेको। मैले सोचेँ पानी त यहाँ छ भनिरहेको क्या।
यहीँ बनाउनुको लागि त अब यो पानी त्यहाँ लगाएको त
ए
बारेर
छेट्टेरिका, अब यहाँदेखि उता कहाँ देखिन्छ होला र? कि त्यो परदेखि देखिन्छ कि? सो गाइजहरू हामीले चाहिँ एक्सपेक्ट गरेको थियौँ यो डाँडाबाट देख्छ भनेर, तर यहाँदेखि पनि देख्दैन रहेछ। अब के चाहिँ भयो, यत्रो दुःख गरेर आएर त। त्यहाँ छ फेरि पानी चाहिँ, ड्याम चाहिँ यो साइडमा छ। के गर्ने, परसम्म गइदिई हेरौँ।
देख्दैन होला।
अब परसम्म गई हेर्छौँ, अब यहाँदेखि देखेन भने चाहिँ फर्किन्छौँ। यत्रो दुःख गरेर आएको के मतलबै भएन नि त। सो गई चाहिँ हेरौँ है त ल। अब देख्छ कि देख्दैन हो, साह्रै दुःख पाइयो आज चाहिँ गाइजहरू। ड्याम साइड घुम्ने ढोको चाहिँ पुरा हुन्छ जस्तो त लागेन, त्यही पनि जाउँ परसम्म चाहिँ देखिन्छ कि। आम्मामामामामामा, बन्दै देखेन हो।
पस्दो रहेछ नि त। यति देखाएर फर्किनु पर्यो।
नफर्के भयो, खोइ त यहाँदेखि देख्दैन रहेछ।
देख्दैन, फर्क्यौँ ल।
कस्तो भयो गाइजहरू,
त्यही हेर्नु भनेर आएको, चाहिँ हेर्नै पाइएन।
देख्दैन रहेछ। नदेखेपछि के गर्नु त। कस्तो झोडी झोडी केही देखिँदैन नि।
देख्छ कि देख्दैन?
छैन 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 छैन,
देख्दैन नि होइन,
ए देखिँदैन। गाह्रै भयो गाइजहरू। अब चाहिँ फर्किन्छौँ है हामी चाहिँ। गाह्रो भयो नि त गाइजहरू, यत्रो ओह्राएको केही देखिँदैन रहेछ। अब फर्किन्छौँ हामी चाहिँ, त्यसै टाइम वेस्ट मात्रै भयो, दुःख मात्रै पाइयो। माथि डाँडाबाट देख्छ त भन्यो, तर देखिँदैन रहेछ।
देख्दैन। ए पानी जमेको देख्दैन भयो।
बोल्नुहुन्न त अनि। के हो गाइसहरू, मान्छे पनि बोल्दैन हौ, सोद्धा पनि के भएको होला नि यस्तो।
ऊ त्यहाँ औँसीबारमा काम गर्ने ठिकै रहेछ हौ। नि त ऊ भनी जाँदो रहेछ, कहाँ छ यिनीहरू?
देख्दैन हौ झोडी।
ऊ पनि छ कि के नि? ऊ भनिबाट नि आउँदो रहेछ, ऊ पनि छ कि के यिनीहरूको काममा?
ए जाउँ है ल अब। सो गाइसहरू होइन, हामी चाहिँ फाइनली डाँडा चाहिँ आइपुग्यौँ। अनि हामीलाई त्यो तलबाट चाहिँ यता ड्याम हेर्ने साइडबाट चाहिँ हामीलाई जान दिनु भएन, किनभने त्यहाँ चाहिँ कामहरू बन्दैछ, ड्याम साइडमा कामहरू चलिरहेछ। सो अहिले चाहिँ जान मिल्दैन। अनि यो यताको यो माथिको डाँडा आउनु भनेर चाहिँ डाँडाबाट देखिन्छ, तपाईँहरू त्यहाँ जानु भनेर चाहिँ हामीलाई यो पर रहेछ डाँडा। सो यो डाँडाबाट देखिन्छ भनेर हामीलाई त्यो यो तलबाट जान दिनु भएन। सो हामी यो डाँडामा आएको, यो डाँडाबाट ल तपाईँहरूले देख्नुभयो केही भ्यू, यहाँ पानी देख्नु हुँदैछ छैन नि होइन। सो हामी चाहिँ प्र्याङ्कमा परियो भन्दा हुन्छ। सो त्यही हो, हामीलाई त्यहाँबाट पास गरेर हामीलाई जानु भन्नुभएको भए चाहिँ हामी ठ्याक्कै त्यहाँबाट चाहिँ यहाँ देखिन्थ्यौँ होला, तर यहाँ छैन अरे हौ।
अझै पानी जमाएको छैन क्या?
सो जान पनि दिएन। अनि हामीले यहाँसम्म आइयो, यो डाँडासम्म यहाँसम्म, तर हामीले केही पनि देखेनौँ। अब चाहिँ हामी फर्किन्छौँ गाइसहरू, किनभने यहाँ ढिलो पनि भइसक्यो नि। हामी माथि धेरै माथिबाट आएको त हौ, के भन्ने गाइस, यताबाट घुमेर यता होला नुम, त्यहाँदेखि अब यता कहाँ कहाँबाट आइयो आइयो।
कति बजिसक्यो? 11 बज्यो।
सो त्यही हो, अब ड्याम साइड हेर्ने सपना चाहिँ अब यहीँनिर यहीँसम्मलाई यहीँ छोडिराखिदिउँ।
2 बज्छ के दिएको
ड्याम हेर्ने चाहिँ अब चाहिँ फर्किने हो। 2 बजे नुम निस्किन्छ होला है। बाटो नि कस्तो टाढो छ नि, यस्तो टाढो आइयो गाइजहरू। सो ब्रदरलाई कस्तो लाग्यो?
त झन् त्यही हेर्ने भनेर आएको, झन् त्यही हेर्नु पाएन।
How was your experience?
So bad.
So bad गाइजहरू, यस्तो बोरिङ भयो नि, के भन्ने हौ।
यत्रो मिहिनेत गरेर आएको, यहाँ बाइकको तेलै सक्यो सबै, यत्रो दुःख गरेर आएको त।
तेल सक्यो भन्छन् ब्रदरले। अब यत्रो दुःख गरेर आयो गाइजहरू। अब यहाँदेखि उँभो चाहिँ गढीहरू हेदाङ्नाहरू पुग्छ होला। सो त्यही हो, अब चाहिँ फर्किन्छौँ हामी। अब चाहिँ गाइजहरू नुम पुगेर नै भिडियो बनाउँछु होला। फोन यसको चार्ज पनि सक्यो अनि घामले के भन्ने धुलो उस्तै। सो फर्क्यौँ है, अब फर्क्यौँ। अल्छी पनि लाग्यो गाइजहरू, यस्तो बोरिङ बोरिङ, यस्तो अल्छी अल्छी बोरिङ बोरिङ फिल हुँदैछ हौ। सो त्यही हो, मेरो यो तलतिर चाहिँ ड्याम साइड भनौँ न, यो पछाडि चाहिँ ड्याम साइड हो, तर अहिले चाहिँ देखिँदैन, जङ्गलले कहाँ देखिनु त, अनि यत्रो माथि छौँ हामी, त्यत्रो तल छ ड्याम साइड। सो त्यही हो। आम्मामामाम, 2 दिन भयो गाइजहरू दिन नै हिँडेको, हात त यस्तो डेन्जर डढिया छ। सो त्यही हो, नो प्रब्लम। अब चाहिँ हामी फर्किन्छौँ। सो नुम पुगेरै भेटौँ, नुम पनि निस्किन्छौँ र हामी सुइसुई जाउँ है। हामी सुई सुई गएर अब हामी त्यहाँ साक्रातेको त्यहाँनिर एउटा पोखरी छ, त्यहाँनिर निस्किन्छौँ होला। त्यहाँनिर घुम्न मलाई मन लागेको छ। सो अब साक्रातेको पोखरी पुगेर नै भेटौँ है त गाइजहरू। नुम निस्किँदैनौँ न होला हामी, डाइरेक्ट जाउँ न है तल, नुम त अब माथिबाट भयो है। सो गाइज फाइनली अहिले हामी चाहिँ यो सक्राते भन्ने ठाउँमा आइपुगेका छौँ र अहिले चाहिँ हामी यहाँनिर यो सक्राते भन्ने ठाउँको यहाँनिर पोखरी छ यता जङ्गल साइडमा। सो अहिले चाहिँ ब्रदर र म चाहिँ यहाँनिर एकछिन पोखरी हेरेर आइदिउँ भन्ने हिसाबले हामी यहाँ एकछिन रोकेका छौँ। सो पोखरी जाने गेट चाहिँ यही रहेछ। पहिले चाहिँ अलिअलि पोखरी हल्का थियो, अहिले कस्तो छ सो हेरिहाल्यौँ नि त। गेट चाहिँ यही रहेछ। सो आऊ है ब्रो। अनि यहाँनिर चाहिँ यो माथि पहिले पुरै जङ्गल थियो, अहिले चाहिँ के बनाउँदै छ थाहा छैन। एकदमै राम्रो जस्तो छ यो माथितिर ठाउँहरू चाहिँ। सो केही होला, यतातिर पनि निर्माण कार्यहरू भइरहेको रहेछ। सो हेरौँ, पोखरी जाने बाटोहरू पनि व्यवस्थित बनाएको रहेछ। लौ त, पहिले चाहिँ हामी यो यताबाट कताबाट झोडी झोडी गयौँ जस्तो लाग्छ। सो अहिले चाहिँ राम्रो बनाएको छ जस्तो छ। कति बज्यो नि ब्रो अहिले? 2 बज्न आँटे। सो यहाँ चाहिँ यसो बिसाउने ठाउँहरू पनि बनाइदिनु भएको रहेछ। अनि हामी चाहिँ जे होस् सुई सुई आयौँ है गाइजहरू। अब फेक्सिङदामा अब त्यहाँनिर ड्याम साइड हेर्न पाइएन, त्यही भएर हामी चाहिँ सुई सुई आयौँ। ए अहिले चाहिँ एकदमै राम्रो बनाएको रहेछ यहाँ पनि। पहिले यस्तो थिएन नि, कस्तो झोडी झोडी थियो यता त। ए अहिले त अनि राम्रो बनाएको रहेछ त ब्रो।
टोइलेटको व्यवस्था चाहिँ छैन रहेछ नि, टोइलेटको व्यवस्था चाहिँ छैन।
हजुर अँ यहाँनिर हेरौँ भएको छ, नभए चाहिँ यता चाहिँ थिएन भने चाहिँ यसो हेर्नुपर्ने हुन्छ, नभए चाहिँ यहाँनिर टोइलेट यसो टोइलेटको व्यवस्था पनि गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है। यहाँनिर चाहिँ कति ओइ कस्तो राम्रो बनाएको रहेछ है, पहिले यस्तो थिएन नि, एकदम राम्रो बनाएको रहेछ गाइजहरू। तपाईँहरू यहाँ पनि एकचोटि चाहिँ घुम्न आउनै पर्ने हुन्छ है, रिग्रेट होला नि फेरि अरे नि त। पहिले यस्तो थिएन नि, अहिले त हेर्नु त यो बारहरू फुलहरू रोपेर वा यस्तो दामी बनाउनु भएको रहेछ
पोखरी भएन अरू त्यस्तै हो कि।
व्यवस्थित। तर अझै पनि यहाँको समितिहरूले चाहिँ पोखरीहरू क्लिन गरेर माछाहरू हालिदिएर गऱ्यो भने चाहिँ पर्यटक चाहिँ यहाँ चाहिँ एवान आउँछ है फेरि गाइजहरू। हेर्नु त यहाँनिर फुलै मरिसकेछ।
सो त्यही हो, एक राउन्ड चाहिँ हानिदिइहाल्नु पर्यो। अनि यस्तो व्यवस्थित, तर पहिलेको यत्तिको भनेको चाहिँ एकदमै राम्रो कुरा है। बाटोहरू चाहिँ एकदम क्लिन। ब्रो आऊ न पर जाउँ, नजाने? सो म चाहिँ एक राउन्ड हानेर आइदिनु पर्यो। सो व्यवस्थित रहेछ, हेर्नु न फुलहरू रोपेर। ओ my God, मलाई चाहिँ एकदमै मन पर्यो गाइज। ब्रो यो साइड आऊ न, कस्तो राम्रो रहेछ। तर पोखरीलाई चाहिँ अझै पनि सफा गऱ्यो भने चाहिँ एकदमै राम्रो है। हेर्नु त यहाँ कस्तो राम्रो व्यवस्थित बनाइदिनु भएको रहेछ बस्ने, पानी झरी परिहाल्यो भने पनि। हेर्नु, वाउ दामी है दामी। फुल पनि कस्तो राम्रो फुलेको रहेछ। म चाहिँ मान्छु है, यत्तिको हाम्रो ठाउँमा यत्तिको विकास हुनु भनेको चाहिँ एकदमै गर्वको कुरा मान्छु है म चाहिँ। यो चाहिँ हेर्नु त, यो चाहिँ साङ्क्रान्तिको, साक्रान्ति कि साङ्क्रान्ति के भन्छ यो ठाउँको नाम चाहिँ। सो देउराली र क्वापानी बिचको भनौँ न। आम्मामा गाइजहरू, पहिले त यस्तो झोडी थियो नि यो ठाउँ, तर अहिले चाहिँ यस्तो राम्रो व्यवस्थित बनाइदिएको रहेछ। तर यो पोखरीलाई चाहिँ एकदमै के सजेस्ट गर्छु भने म चाहिँ यो पोखरीलाई एकदमै क्लिन गरेर माछाहरू हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ होला है। अब यति राम्रो व्यवस्थित गरिसकेपछि यहाँ त अलिक पर्यटक लोभ्याउने खालको ठाउँ त हुनु पर्यो नि, होइन र? ल जे होस्, यत्तिको भनेको यत्तिको गर्नु भनेको यो ठाउँको समितिहरूले यत्तिको गर्नु भनेको राम्रै कुरा हो। सो एक फन्का चाहिँ घुमिदिइहालौँ न त। तर मलाई चाहिँ राम्रो लाग्यो। अनि यहाँ फुलहरू चाहिँ यो मरिजाने फुलहरूभन्दा पनि 12 महिने खालको सधैँ नमर्ने खालको फुल रोप्यो भने चाहिँ राम्रो होला है यहाँ चाहिँ। अब यो सयपत्रीहरू त एउटा सिजनमा मात्रै हुन्छ नि त। सो वाउ, यो फुल चाहिँ सायद जङ्गलमै पाउने फुलहरू होला हौ। हेर्नु त कस्तो राम्रो फुलेको हो। यहाँ चाहिँ फुलहरू चाहिँ सयपत्रीहरू चाहिँ एक समय मात्रै हुन्छ नि त। सो यहाँ चाहिँ लारे फुलहरू अनि 12 महिना हुने फुलहरू रोप्यो भने चाहिँ राम्रो होला यहाँ चाहिँ। सो अनि यो माथि चाहिँ स्कुल डाँडा छ होला, माथि स्कुल थियो सायद, स्कुल जाने बाटो हुनसक्छ। एकदमै राम्रो रहेछ। ल जङ्गल जङ्गल साइडतिर घुम्न रुचाउनेहरूलाई चाहिँ यहाँ चाहिँ एकदमै welcome छ है त। हेर्नु त राम्रो छ नि, एकदमै राम्रो। यहाँ पोखरीसम्मै जान पनि मिल्ने रहेछ। यहाँ एकदमै सफा गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है यहाँ चाहिँ। ल मलाई चाहिँ राम्रो लाग्यो, एकदमै मन पर्यो। ल त गाइसहरू, केराहरू पनि रहेछ, सिँढीहरू पनि एकदम व्यवस्थित राम्रो बनाइदिनु भएको रहेछ। यता पनि जाने बाटो रहेछ के हो, हाइकिङहरू यसो घुम्ने ठाउँहरू हो कि के हो यो। एकदमै सोलिङ गरेर राम्रो बाटो चाहिँ बनाउनु भएको रहेछ। सो राम्रै रहेछ हौ सोलिङ गरेर। जे होस् यहाँको समितिहरूले चाहिँ राम्रो काम गर्नु भएको रहेछ हौ। जङ्गलहरू त एकदम ठुलो ठुलो छ त हौ, रुखहरू क्या। जे होस् यहाँ चाहिँ यसो पोखरीलाई चाहिँ अझै मजाले हराभरा बनाउने हो भने चाहिँ, क्लिन बनाउने हो भने चाहिँ यहाँ चाहिँ पर्यटक चाहिँ एकदमै आउने चान्सेस बढी छ। अनि यो वरिपरि व्यापार बिजनेस गर्नुहुने व्यापारी जो जति हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै राम्रो हुन्छ। यहाँ अझै व्यवस्थित भयो भने आगो फुक्ने ठाउँहरू पनि राखिदिनु भएको रहेछ। तर मलाई चाहिँ यो जङ्गलहरू देखेर चाहिँ यस्तो यो बिबिक्यूहरू गर्ने स्पोट बनाउनु भयो भने चाहिँ यहाँ चाहिँ यस्तो दामी छ है त है। यहाँ जङ्गल हेर्नु न, यहाँतिर यता यो बिबिक्यू गर्ने ठाउँहरू इन्जोय गर्ने यसो पार्टी सार्टी हान्ने ठाउँहरू बनाउनु भयो भने चाहिँ। सो हेर्नु त यता खाली छ जग्गा, अनि यसरी पानीहरू पर्दा ओत लाग्ने ठाउँ बनाइदिनु भयो भने चाहिँ एकदमै यहाँ चाहिँ पर्यटक चाहिँ हामी नै आइहाल्छौँ होइन। अनि थाहा पाउनेहरूले अनि यसरी हल्का यस्तो छ है भनेर एक्सप्लोर गरेर हालिदियो भने चाहिँ आउने चान्सेस एकदमै धेरै छ। अनि रुखहरू चाहिँ यो लेक्स अलिअलि लेक साइडतिरकोहरू चाहिँ यस्तो अलि डिफ्रेन्ट टाइपको हुन्छ है, रुखहरू अलि झ्याम्मा परेको, हेर्नु त। ल यता पनि गार्डनहरू अथवा त्यही हो बिबिक्यू स्पोटहरू बनाउनु भयो भने चाहिँ खतरनाक भनौँ न, खतरनाकै चल्छ यो वरिपरिको व्यापारी बिजनेसम्यानहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ है त। ब्रो थाकेर हत्तु भयो है, खाऊ न चिसो।
थाकेर हत्तु भयो, चल्नै मन छैन अब त।
सो गाइजहरू यहाँ हामीले चिसो ल्याएको छौँ। अब चाहिँ हामी एकछिन खाएर आराम गरेर रेस्ट गरेर फर्किन्छौँ। तर एकदमै पिसफुल के हेर्नु त, शान्त आनन्दको।
यो सबै सफा गर्नुपर्ने कि साह्रै घिनलाग्दो भयो। त्यो रुख चाहिँ यो यसरी माथि माथिको मात्रै राखेर त्यो नजिकको यहाँसम्म पात आउने चाहिँ सबै काटिदिनु पर्यो।
तर ठिकै त ठिकै छ कि यो पोखरीको हेर्नु त, यिनीहरू चाहिँ यो सफा गर्यो भने चाहिँ यस्तो राम्रो हुन्छ है।
चिसो नि यहाँ चाहिँ
सो हाम्रो वाडा अध्यक्षज्यूको घर पनि यतै छ अरे नि त, यो साइडतिर।
वडा होइन हौ, पालिकाको प्रमुख
वाडा कि पालिका, पालिकाको हो ए, पालिकाको प्रमुख के हो नाम, पासाङ शेर्पाज्यूको घर पनि यता छ अरे हौ।
पासाङ शेर्पा।
सो मलाई त त्यति याद छैन, भाइले भन्दै हुनुहुन्छ। सो यो परै छ अरे। सो उहाँ प्रमुख भएकै कारण चाहिँ होला है सायद यिनीहरू यो एकदमै यो विकासको कामहरू। पहिले त यस्तो थिएन नि त, पहिले त यस्तो झोडी जङ्गल थियो नि गाइजहरू यता। सो उहाँ प्रमुख भएकैदेखि पनि हुनसक्छ यो कहिलेतिर बनिएको हो, सो याद छैन। यता मितिहरू पनि देखाउनु भएको रहेनछ, सायद उतातिर होला कतै। सो त्यही हो गाइजहरू, साक्राते अनि साक्रातेको यो पोखरी चाहिँ घुम्न आउनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है त। सो ल राम्रै छ है एकदम। सो गाइस अहिले चाहिँ हामी फर्किन लागेको, अनि यहाँ चाहिँ एकदमै राम्रो पिसफुल एरिया चाहिँ रहेछ होइन, पर्यटकको लागि चाहिँ एकदमै राम्रो जग्गा। अनि मैले यहाँ चाहिँ एउटा कुरा छुटाउनै नहुने कुरा देखेको चाहिँ टोइलेट चाहिँ हामीले यो वरिपरि चाहिँ हामीले टोइलेटको व्यवस्था चाहिँ देखिनँ। कतै बाहिरतिर छ भने चाहिँ माफ पाऊँ होइन, तर यो वरिपरि चाहिँ मैले टोइलेटको व्यवस्था चाहिँ देखिनँ। सो यहाँका समितिज्यूहरू जो ठुलो मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर कथङ्कल बाहिर बनाउनु भएको छ भने चाहिँ माफ पाऊँ, मैले देखिनँ। कि त यो तल एउटा के टोइलेट जस्तो देखाएको थिएँ कि भए त्यही पो हो कि, अथवा यो गेटदेखि भित्र चाहिँ मैले देखिनँ। सो यहाँ टोइलेटको हल्का जरुरी चाहिँ देखेँ। सो टोइलेटहरूको व्यवस्था भएको भए चाहिँ राम्रो हुन्थ्यो है। हजुर। सो अब चाहिँ म र भाइ चाहिँ फर्किन लागेको। यो तल चाहिँ टोइलेटहरू जस्तो देखिन्छ कि त त्यही हो होइन, तर यो जब गेट छिरेपछि चाहिँ मैले देखिनँ। सो अब यो पर्यटकीय स्थलतिर हामीले जता पाए त्यता दिसा पिसाब गर्नु हुँदैन। सो त्यही हो, अब के गर्नु, अब टोइलेटले च्यापेको छ, अब घरै पुग्ने होला। सो त्यही हो, एकदमै राम्रो लाग्यो। अनि चिसो चिसो एरिया राम्रो छ है ठाउँ चाहिँ एकदमै। के थाहा अब यो तलकै पनि हुनसक्छ टोइलेट होइन, मलाई चाहिँ यहाँसम्म लाग्छ यो टोइलेट तलको चाहिँ होइन, किनभने यहाँ पनि छ नि त। कि यही पो हो कि टोइलेट हेर्नु त, तर यो गेटभन्दा भित्र त छैन नि त होइन। सो यहाँको टोइलेटहरू दिँदैन होला है युज गर्न। ल गाइसहरू धुलो चाहिँ हेर्नु त, धुलो यस्तो धुलोमा चाहिँ ड्राइभिङ गर्दा चाहिँ एकदमै सेफली ड्राइभिङ गर्नुपर्ने हुन्छ है। आम्बो धुलो केही देख्नु भएको छ त? छैन नि है। ऐतेरिका हो, एकदमै बी केयरफुल है, केयरफुल्ली। आम्मामामामा धुलो हेर त।
ल चिचिला गाउँपालिका जाने बाटो चाहिँ यस्तो रहेछ अहिले। मासतिर सरेको रहेछ नि त्यो माथितिर, पहिले त यो तलतिर चाहिँ यहाँबाट जान्थ्यो। ल बजार है त चिचिला बजार, हाम्रो चिचिला बजार, राम्रो चिचिला बजार। स्कुल छ तलतिर चाहिँ स्कुल। ट्राफिक नियम पालन गरौँ। चिचिला बजार नि खासै ठुलो रहेनछ हौ अहिले त। आमैमा धुलो उडेर चिचिला बजार। अझैसम्म धुलो उड्दो रहेछन् चिचिला बजार। यो तलतिर छ हौ भाइ हाम्रो जग्गा भनेको, यो साइड हो क्या यो।
यो
यतातिर छ हाम्रो जग्गा। सो अब चिचिला बजार चाहिँ हामीले लगभग क्रस गरिसक्यौँ, पास गरिसक्यौँ भनौँ न। अब यहाँदेखि उता चाहिँ गगने। ओइ ओइ यता त यस्तो बिल्डिङ पो बनाएछ त। ओइ होइ दारी लामा चोक, दारी लामा चोक रहेछ हौ। चिचिला चाहिँ हामीले पास गऱ्यौँ है त, फाइनल्ली पास आउट चिचिला बजार। आमामामामा धुलो त्यसै माथि उफारेको, राइट, धुलो त्यही माथि उफारेको फेरि भइगयो नि त हो। ढ्यान्टाडे गाइजहरू, फाइनल्ली हामी चाहिँ छ्याङकुटी आइसक्यौँ। अब चाहिँ हामी जाने फेरि यता आले बाटो हुँदै जानुपर्ने हुन्छ नि त, फेरि माथिल्लो बाटो जाने होइन हामी, बाटो राम्रो छ, तलैबाट जाने।
तलैबाट जाने, माथिल्लोबाट लामो छ, अप्ठ्यारो पनि छ।
सेट फेरि हुन्छ है छ्याङकुटी आइपुगेपछि चाहिँ फेरि छ्याङकुटी चाहिँ फेरि तरिकाले आइपुग्यो नि त। सो फेरि सो फेरि सो फाइनल्ली अहिले चाहिँ हामी 6 टर्निङमा आइपुगेका छौँ ठ्याक्कै भन्दाखेरि। अनि घाम चाहिँ अब ठ्याक्कै यो डाँडा डुबेर गइसकेपछि फेरि झ्याप्पै रात पर्छ है। सो यो चाहिँ हो आहालेको ओखरे सिरान 6 टर्निङ, ठ्याक्कै हामी अहिले 6 टर्निङमा छौँ। ल छिटै आइपुग्यौँ हामी। सो हामी कहाँ चाहिँ पुगेर आइयो होला हौ? नुम भनेको त यतातिर होला सायद, यहाँदेखि नि कता कता हो। सो यता यता हुँदै सो जोस आइपुग्यो राम्रैसँग, यहाँसम्म चाहिँ आइपुगेको छ। सो अनि माथि यो आहाले बाटो चाहिँ बाटोहरू अहिले बनाउँदै रहेछ, हल्का सम्याउँदै रहेछ। अनि यहाँसम्म चाहिँ बाटो एकदमै राम्रै रहेछ। अनि यो परतिर बनाउँदै रहेछ। अब यो बनाउँदै बनाउँदै पुग्ने होला कहाँ, पुखुवासम्मै पुग्छ होला। सो यहाँसम्म चाहिँ बाटो राम्रै छ। अब यहाँदेखि उता चाहिँ फेरि अलिक बाटो अप्ठ्यारो छ है त। सो अब चाहिँ हामी जान्छौँ घर, सरासर जान्छौँ। सो राति नै पुगिन्छ होला, कति धेरै टर्निङहरू छ हेर्नुहोस् त। सो ल अब चाहिँ घर गएर भेटौँ है त everyone. So guys finally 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 हामी चाहिँ घर आइपुगिसकेका छौँ। अनि अहिले यहाँ कति बज्यो भन्दा 4:30 भयो। सो हामी चाहिँ बेलामै घर आइपुग्यौँ। अनि बाटोमा पनि एकदमै राम्रो तरिकाले, बाटो अलिक खराब भए पनि सो राम्रो तरिकाले आइपुग्यौँ। सो thank God हामी चाहिँ एकदमै सेफली घर आइपुग्यौँ। अनि भाइ चाहिँ यहाँ आएर पनि उसको बाइकहरू सरसफाइ गर्दैछौँ भने मा चाहिँ भर्खरै कामबाट आउनु भएछ। सो त्यो हामी पनि आइपुग्यौँ। अनि त्यही हो, आज चाहिँ हामी नुमसम्म मात्रै पुग्ने प्लानिङ थियो। सो त्यहाँ हामीले दाइलाई भेट्यौँ। अनि दाइले बाटो राम्रो छ जानु भन्नुभयो फेक्चिन्दासम्म। सो बाटो पनि राम्रै रहेछ। अनि फेक्चिन्दैसम्म आइहाल्यौँ त, ड्याम साइड हेरेर जाउँ न भन्ने भएर चाहिँ सो हामी ड्याम साइडतिर गएको। त्यहाँ चाहिँ अहिले त्यहाँ कन्स्ट्रक्सनको कामहरू भइरहेछ। सो जान मिल्दैन, एकदमै रिस्की हुन्छ। सो सम्बन्धित मान्छे अनि त्यहाँनिर अब यसो ठुलो मान्छे अथवा त्यहाँको हेर्ने मान्छे इन्जिनियरहरू को हुनुहुन्छ, सो उहाँहरू मात्रै जान पाउँछ। अनि जान मिल्दैन भनेपछि चाहिँ हामी माथि डाँडाबाट देख्छ, तपाईँहरू माथिबाट जानु भन्नुभएको थियो कि। सो डाँडामा गएको त गाईचहरू केही नदेखिने रहेछ, सब एकदमै भित्र साइडमा रहेछ नि त त्यो ड्याम चाहिँ। अनि यता चाहिँ हल्का डाँडा अनि जङ्गल घरहरूले छेल्दा रहेछ, सो देखिनँ। सो हल्का खल्लो त लाग्यो, त्यहाँसम्म गयो है, यस्तो रफ्तारमा गएको थियौँ। सो त्यही हो, नो प्रब्लम, अब कुनै समय गइएछ भने हेरौँला। सो नुमसम्म अनि ड्याम साइड जाने सपना चाहिँ पुरा भयो, तर त्यही हो राम्रोसँग हेर्न चाहिँ पाएन, नो प्रब्लम। सो हाम्रो यहीँ छ नि त, हाम्रो अरुण खोला यहीँ तल जाउँला नि त हेर्नलाई होइन। सो त्यही हो। अनि फर्किँदा चाहिँ अनि दाइ यतै निस्केर जान्छौँ है भनेको थियौँ। सो सरी दाइ, हामी चाहिँ निस्किन पाएनौँ। हजुरले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ हेर्न नपाएपछि त खल्लो लाग्यो नि त। सो यस्तो रफ्तारमा आयौँ हामी चाहिँ। सो नुमतिर भुल, अनि घर पनि चाँडै आउन मन थियो नि त। सो चाँडै घर आएको राम्रो, सो ढिलो हुन्छ भनेर दिन छोटो छ अनि रात झ्याप्पै पर्छ भनेर चाहिँ हामी यस्तो रफ्तारमा आयौँ। त्यही सक्रातेमा आधा घन्टा जति चाहिँ रोक्यौँ होला, त्यहाँदेखि त यस्तो रफ्तारमा आयौँ, यस्तो रफ्तारमा जस चिचिलातिरको बाटो एकदमै राम्रै रहेछ र राम्रैसँग आइपुग्यौँ। अनि त्यही हो गाइजहरू। अनि हामी नुममा जान बित्तिकै चाहिँ सो दाईलाई भेट्यौँ, अनि दाई पनि यतै हाम्रै ठाउँको हुनुहुँदो रहेछ। सो एकदमै खुसी लाग्यो। अनि मेरो भ्युवर्सहरूलाई चाहिँ म भन्न चाहन्छु, उहाँको युट्युब च्यानल चाहिँ सिन नेपाल छ अरे। सो तपाईँहरूले सबैजनाले एकचोटि भिजिट गरिदिनु होला, उहाँलाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही हो। अनि फेरि फेरि मौका मिल्यो भने दाईसँग भेट पनि हुन्छ होला। सो त्यही हो गाइसहरू। अब चाहिँ आजको दिन एकदमै राम्रो भयो भनौँ। अब भोलि फेरि त्यही हो, गाउँको काम, कोदो काट्नु छ। सो त्यही हो। एन्ड अब अर्को भिडियो चाहिँ अब भोलितिरै हुन्छ होला। सो के हुन्छ हेरौँ। सो अब चाहिँ आराम गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ रेस्ट गर्नुपर्ने हुन्छ। अनि धुलो त हल्का भन्दा पनि धेरै नै छ। सो त्यही हो, thanks for watching. अब चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। एन्ड thanks for watching सबैजनालाई, एन्ड गुड नाइट पनि भनौँ। अनि सबैजना जाडो गरेको छ, सो आफ्नो ख्याल गर्नुहोला, every one take care. So त्यही हो, see you next video, bye bye.